लाने घर धन्दा सक्ने पर्यो, पकाउनु पर्यो, खुवाउनु पर्यो, सबै धन्दा सक्दा यस बेला भयो नि।
किन नि बुहारी छैनन् र घरमा? कता गइन्?
छन त घरमै छ नि, लम्पसार पर सुतिरहेको छ, उसलाई काम गर्नु पर्यो कि टाउको दुख्छ।
तिम्री बुहारी पनि मान्छेको भाँडो त होइन रहेछिन् बा। यसरी सासूलाई दुःख दिएर कसरी बस्न सकियो होलिन् खुट्टा पसारेर। खै हामीले त जति गाह्रो भए पनि हामीले आफ्नो सासूलाई कहिले पनि काम हराएनौँ क्यारे।
के गर्नु त, आफ्नो त कर्ममै बुहारी कजार खाने लेखेको रहेनछ, छोरो नै उस्तै पर्यो, खालि बुहारीको फरियामा लुटुपुटु गरिरहन्छ, कर्ममा दुःख लेखेको दुःखैमै जाने भयो जिन्दगी।
ल ल अब पानी भर्न जाउँ, मेरो त भैँसीलाई पानी खुवाउनुलाई एक थोपो पनि छैन। जाम जाम, पानी पनि पर्न लागिसक्यो। जाम जाम।
भाउजू, यसपालिको तीजमा हजुर माइती नजानु है।
अब वर्ष दिनको चाड के हुन्छ हेरौँ नानी, अब माइत त जानु पर्यो नि।
आखिर अस्ति पनि हजुर 15 दिन बसेर आउनु भएको त हो नि, अहिले नजाँदा नि भइहाल्छ नि। झन् नन्द भाउजू पशुपति गरेर रमाइलो गरेर नाचौँ भनेको।
अहिले यो नन्द भाउजू के गन्थन गरेर बसे? वस्तु भोकाएको होला, वस्तुलाई घाँस हाल्दै हो।
हालिसक्यो बुवा।
ए
म चिया बनाएर ल्याउँ बुवा।
बरु नन्द भाउजू मिलेर एक भारी त्यो मकैको टुप्पा काटेर लिएर आऊ न।
मलाई अलि सन्चो छैन, हजुर मात्र गएर ल्याउनु है।
नानी किन जानु पर्यो र, म आफै गएर लिएर आइहाल्छु नि।
ल जाऊ त जाऊ।
बा बसौँ।
बस बस। भाउजूलाई एक्लै पठाइस्, अहिले सहयोग गर्न जानु पर्दैन। कमसेकम भाउजूसँग सँगै बसेर काम सिके पनि त राम्रो हुन्छ नि। अर्का घरमा जाने व्यक्तिले यसरी काम ठगेर हुन्छ? तँलाई अर्का घरमा गएपछि कसरी निर्वाह गर्छस् ल भन त।
ए जस्तो पर्ला पर्ला, म काम नगर्नु पर्ने केटासँग बिहे गर्छु।
ए अचम्म।
यसपालि तीजमा दरखाने टिकट आएको छ, टिकट लिने को को हुनुहुन्छ त?
म लिन्छु एउटा टिकट। मैले त 3 चोटि दर खाइसकेँ, योसम्म चौथो हुन्छ।
दर त तीजको अघिल्लो दिन पो खाइन्छ र होइन र? पार्टी प्यालेसमा गर्ने त भोज भतेर पो हुन्छ त।
के को भोज नि, यो फेसन हो फेसन।
अहिले त एक महिना अगाडिदेखि दर खाएर गहना प्रदर्शन गरेन भने त पाखे भन्छ पाखे।
यो पालि त टन्न रक्सी खाइन्छ र नाचिन्छ, के कसो दिदीबहिनी
हो?
पोहोरको साल त एक थोपा मुखमा हाल्न पाएन, यसपालि त झ्याप हुने गरी खाने हो।
हो त, कति रक्सी बुढाले खाएर मात्रै कुटेको सही राख्ने। यो पल्ट त वर्ष दिनको रिस बुढालाई खाएर देखाउने।
छि छि छि, मलाई चाहिँ यो तपाईँहरूको कुरा ठिक लागेन है। आफ्नो संस्कृति त आफ्नो दिदी बहिनीहरू मिलेर पो मनाउने हो त। यो रक्सी खाएर यो अर्काको विदेशीको नक्कल गरेर पनि हुन्छ?
छि छि, त त मान्छे पाखे नै होस्, त्यसै तँलाई सासूले हेप्या हो र।
सासू ससुरा भनेको त हामीले जसरी तलाएर राख्नुपर्छ, अनि बुढोलाई त हत्केलामा राखेर नचाहिन्छ। उठ भने उठ, बस भने बस।
मेरो सासूले त मलाई कहिले हेला गर्नुहुन्न। मेरो सासूले त मलाई छोरी जस्तै माया गर्नुहुन्छ। बुढा भनेको त आफ्नै ठाउँमा हुनुहुन्छ।
जेसुकै होस् त पर्सि हामीसँग दर खान जाने हो कि नजाने? जाने भए 2000 निकाल।
तिमीहरू खाओ, मलाई चाहिँ सन्चो छैन, म चाहिँ गएँ।
यसको बानी अनुसार यसको घर परिवार नै यस्तै छ।
ए के आमा, उसको आफ्नै घर त हो नि, दर खाने दिनलाई बोलाउने हो। अझ टाइम छ, म लिनु गइहाल्छु नि दर खाने दिनलाई।
त्यसो भनेर कहाँ हुन्छ? त्यो घरमा मिठो मसिनो पाक्छ पाक्दैन, खाना पाकी छ छैन, जा खुरुक्क लिएर आइज।
हे भगवान, तीज आउन कहिले कहिले लाज लाग्दैन अहिले लिन जानलाई?
के को लाज, आफ्नै चेलीबेटीलाई लिन जान पनि। ओहो महारानी गाउँ डुलेर आउनुभयो, तपाईँलाई गाउँ डुल्न जाँदा टाउको दुखेन, हजुरलाई घाँस काट्न जाँदा खुब टाउको दुख्छ त।
आमा कति कचत गरे के, बिचारी घरमा बस्दा बस्दा बिरामी हुन्छ भनेर मैले नै गाउँ डुल्न पठाएको।
अब स्वास्नीको फरिया मुनि लुकेर बस, टाउकोमा चढाएर राख। ए तैँले गर्दा नि यसले मलाई हेपेकी हो। ऊ देखिस् मलाई आँखा तरेर गई।
आमा तपाईँ कति गलत हुनुहुन्छ है, बिचारीलाई देखि सहनुहुन्न।
अँ मै गलत त हो नि, तेरो स्वास्नी त खुब ठिक छ नि।
म यो तीजमा व्रत बस्छु नि है।
होइन के गर्नु बस्नु पर्यो तिमीलाई? हाम्रो बिहे भएकै छैन।
तिमीले पाऊ भनेर।
किन बस्नु पर्यो व्रत? मलाई पाइरहेको छौ त। मलाई त यो तीज भन्ने नै वाहियात लाग्छ।
तीज त महिलाहरूको महान चाड हो।
भन्ने बेला चाहिँ महान चाड भन्ने, अनि अर्काको देखासेखी र तडक भडक गर्ने।
त्यो त अलिअलि तडक भडक गर्नै पर्यो नि। यो तीजमा मलाई एउटा राम्रो साडी हालिदिनु ल।
जब साडी मात्रै, तिमी भन न, तिम्रो लागि यो ज्यान हाजिर छ।
I love you.
Love you too.
बुवा, ए बाबु त आइपुगिस्, भाग्यमानी भएस् बाबु। हेर्न, त सधैँभरि काठमाडौँतिर बस्छस्, बुहारी यहाँ न्यासेर हैरान छ। अब त्यो काठमाडौँतिर गएर बस्ने होइन, यतै आएर बस्ने, आफ्नै घेर खेती चलाएर बस्ने।
हुन्छ बुवा, यही गाउँमा म केही प्रगति गर्न चाहन्छु, त्यही भएर फर्केर आएको।
ए बुहारी, ए बाहिर आऊ त। ल तिम्रो बुढो आएछ हेर।
फेरि तपाईँ त आजै पो आउनुभएछ त, भोलि आउँछु भन्नुभयो होइन मलाई त।
एक दिन अगाडि नै आएँ, केही बिग्रियो र तिमीलाई सरप्राइज दिन खोजेको, झुटो बोले, सरी।
त्यसो होइन छोरा, हामी खुसी छौँ। हेर समयमा आइपुगिस्। यसपालिको तीज चाहिँ रमाइलो हुने भयो। बुहारी, यसपालि तिजा तिमीले व्रत बस्दा मलाई यो घर नाति खेलेको हेर्न मन छ। तिमीले यसपालि तीजमा व्रत बस्दा मेरो लागि खुसी माग्न सक्छौ?
के हो बुवा, भन्नुहोस् न मात्र।
तिमीहरू दुइटैले मेरो कुरा ध्यान दिएर सुन। हेर बुहारी, तिमीले यसपालि तीजमा व्रत बस्दा नि भगवान् शिवसँग हे प्रभु मलाई सन्तान दिनु भनेर व्रत बस्नु, कुरो बुझ्यौ? ल त पनि थाकेर आयो होलास्, ल आइज ल, तिमी पनि भित्र हिँड ल।
ओ केटाहरू उता हेर्न, विकास आयो विकास।
कता हिँडेको यार?
ए तलसम्म के छ?
तँलाई एउटा कुरा भन्छु नरिस ल।
ए भन्न यार, किन रिसाउने?
तीजमा लोग्ने मान्छे स्वास्नीको भरिया हुन्छ रे हो।
मतलब तिमीहरूले भन्न खोजेको कुरा त के हो केटा, मैले त बुझिनँ त।
हामी केटाहरू बिच बिहे भएको भनेको त्यही हो। साँच्चै तीज लागेपछि महिलाहरूले पुरुषहरूलाई शोषण गर्छन् रे हो।
एक महिना अगाडिदेखि पार्टी प्यालेसमा दर खाने, लोग्नेलाई नोकर बनाउने,
बाइक हुनेलाई ड्राइभर बनाउने,
महँगो साडी र गहना किन्न लगाउने
हो त केटा हो।
यति मात्रै कहाँ हो र भाइ हो, लोग्नेलाई ऋण गराउन लाएर घर जग्गा धितो राखेर ठुलो तिलहरी बनाउन लाउँछन् यार।
कम्मरमा छड्के पारेर भिर्छन्, वाइन र हुस्की खाएर नाच्छन्।
त्यति मात्रै कहाँ हो र भाइ, थकै लाग्यो भनेर लोग्नेलाई गोडा समेत मिच्न लाउँछन्।
के वाहियात कुरा गरेको, कसले कसलाई गरे जस्तो कुरै नबुझी त्यत्तिकै हावा कुरा गर्ने?
कहाँ हावा हुन्छ, देखिनस् 2 महिना अगाडिदेखि टिभी र एफएममा तीजको गीत बजेको।
त्यही त, अहिले केटीहरूलाई छोइसक्नु भएको छैन।
मेरो गर्लफ्रेन्डको डिमान्ड सुन्दा ब्याङ्क नै लुट्नु पर्ला जस्तो भएको छ। हामीले बुझ्न खोजेको तेरो बुढीलाई तीज लाग्यो कि लागेन?
मेरो बुढी अर्काको देखासेखी गर्दिनँ। र अर्को कुरा, तीज भनेको परापूर्वकालदेखि जसरी मनाइयो त्यसरी नै मनाउने हो।
नारीहरूलाई बोल्यो कि बोल्यो के तैँले हामीले भनेर मात्र हुन्छ र?
महिला अधिकार भनेर हैरान पार्छन्। यो तीज कहिले सकेला र आनन्दले बस्न पाइएला।
किन आउँछ वर्षैपछि तीज?
होइन, चाड चाहिँ महिलाहरूको अनि पुरुष चाहिँ सबै बर्बाद हुनुपर्ने।
अस्ति तीजमा मलाई साडी किनिदिन्छु भनेको होइन, खोइ त?
ए म त बिर्सेछु, तिमी र म आज सपिङ गर्न जाने नि त, म किनिदिन्छु ल।
अँ नाइ, म साथीहरूसँग जान्छु कि, बरु अस्ति 10,000 पैसा दिन्छु म साडी किन्नलाई भन्नुभएको होइन, खोइ त देऊ न त।
हेत्तेरिका, तिम्रो साथीसँगै जानुपर्ने?
अँ प्लिज, मलाई साथीसँगै जान्छु कि, साथीहरू मलाई कुरिरहेका छन्, बरु मलाई घरसम्म नै छोडिदिनु पर्छ।
ल ल, तिमी पनि जिद्दी गर्छौ, म जान्छु भन्दा नआउने।
Love you.
Love you too.
अब मलाई पुर्याइदिनुहोस् न है। हस् त।
घुमेर आएको।
अनि उहाँ चाहिँ को हो नि दिदी?
तेरो हुनेवाला भिनाजु। नमस्कार गर।
नमस्ते भिनाजु। अनि पुरा दिदीलाई तीज लागे जस्तो छ कि क्या हो?
अँ त्यस्तै भन्नु पर्यो, सपिङमा हिँडेको अहिले पनि।
ल ल दिदी मोज छ।
व्रत न तँसँग खुर्कला, तँसँग म भरे कुरा गर्छु।
ल ल मोज गर्नु है दिदी।
ओहो बुवा टाढै लाग्नुभयो।
के को टाढा हुनु नानी, यसो बजारसम्म जाउँ भनेर लाग्यो। तीज पनि नजिक आयो है, दरका सामानहरू किनमेल गर्नलाई भनेर जान लाग्यो।
हैत्तेरिका बुवा, अहिलेको कालमा पनि त्यसरी दर खान्छन् त? बरु तपाईँको बुहारीलाई पनि हामीसँग पार्टी प्यालेन्समा पठाइदिनु न।
त्यही त बुवा, विदेशबाट टन्न छोरा पनि पैसा कमाएर आउनु भएको छ, बुहारीलाई हामीसँगै पठाइदिनुहोस्।
नानीहरूले कुरा त एकदम सजिलो गर्यो, तर दर खाने दिन कहिले हो थाहा छ तिमीहरूलाई?
ल बुवा पनि कस्तो कुरा गर्नुहुन्छ, दर खाना नि तिथि मिथि हेरेर बस्नुपर्छ र हामीले जहिले पार्यो त्यहीले पर्छ।
होइन नानी हो, यो दर भने चाहिँ के रहेछ, के का लागि खाने रहेछ थाहा छ तिमीहरूलाई?
हेट बुवा पनि अचम्मको हुनुहुन्छ। अहिलेको जमानामा त एक महिना अगाडि दर खाइन्छ। महिलाहरूले सुन र गहना लगाएर पार्टी प्यालेन्समा नाच्दै खानेलाई दर भनिन्छ।
हेर्नुहोस् बुवा, हामीले त 3टा दर खाइसक्यौँ, यो त हाम्रो चौथो हो। अहिलेको दर खाने भनेकै मासु पुलाउ रक्सी टन्न खाएर छमछमी नाच्ने हो नि त बा।
हेर हेर यिनीहरूको बुद्धि बिग्रिएको होइन। तिमीहरूले त हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाज सब मास्यो होइन? ल नानी हो, तीजको महत्त्वको बारेमा म तिमीहरूलाई सुनाउँछु। हेर, पहिला पहिला सासु बुहारीको, नन्न भाउजूको मनका तिता कुराहरू गीतमा ढालेर गाउँथे। त्यो बेलाको तीजै बेग्लै थियो, कति आनन्द थियो। अहिलेको भन्या त तातो न छाडा गीत के हो त्यो, डाङ डाङ र डुङ डुङ बजाएको छ, टन्न खाछ, रक्सी खाछ, नाच्या छ, लोग्नेलाई भर्साउनु तिमीहरू जस्ताले हो।
ल भो त अब तीजको व्रत बस्दा पानी समेत नखाई मर्नु छ र? शाकाहारी खाना रे खिर भन्न खोज्नुभएको हजुरले? अहिलेको जमानामा पनि मासु र रक्सी नखाई तीज हुन्छ त?
तपाईँको पालाको जस्तो थप्पडी बजाएर नाच्ने दिन गए बा। अहिलेको पालाको गीत त डिस्को हो डिस्को बा। त्यो पाखे गीतको कुरा नगर्नुहोस्, अहिलेको गीत सुन्नु भएको छ?
अरे शिव, तिमीहरूसँग बोलेर नसकिने भयो। हेर, तिमीहरूले गर्दा नै हाम्रो धर्म संस्कृति रीतिरिवाज सब लोप हुने भयो। तिमीहरूलाई भगवान शिवले सद्बुद्धि दिउन्। ल अहिले म गएँ।
होइन, हाम्रो तीजमा यो पुरुषहरूको हस्तक्षेप किन?
उनीहरूले चाहिँ वर्षौँभरि रक्सी खान हुने, अनि हामीले चाहिँ एक दिन खाना पनि नहुने।
ए साँच्ची, तिमी यसपालिको तीजमा व्रत बस्छौ कि बस्दैनौ?
बसिहाल्छु नि, किन नबस्नु र?
बसिहाल्छौ नि, फस फस लभ परिरहेछ कि कसो?
व्रत जान्ने सुन्ने भएर नबोलाई, म चाहिँ झन् साथी भनेर सबै कुरा सेयर गर्छु।
म कहाँ व्रत जान्ने सुन्ने भएको छु र? बरु यो तिम्रो तीजको प्रार्थना भगवान् शिवले सुन्लान् कि नसुन्लाई थाहा छैनन्।
बुहारी, ए बुहारी, एक कप चिया खान मन लागेको, एक कप चिया खानु कति बेर लगाइरहेको होला कुनी?
आए आमा, आमा चिया लिनुहोस्।
यस्तो पनि हुन्छ चिया? कति चिनी थोपारेर मरे कि? मलाई सुगर छ भन्ने तँलाई थाहा छैन? ऋण पान गरेर मैले चिनी थुपारिदिएकै छ घरमा, हाल्नु हालेछ, तेरो माइतीबाट ल्याएकी छस्। ल
थोरै लागेकी थिएँ आमा, बढी भएछ, अर्को बनाएर ल्याउँछु नि।
बनाइहाल्छस् नि दोहोऱ्याइ दोहोऱ्याइ, दुध चिनी चियापत्ती यति महँगो छ, तेरो माइतीबाट ल्याएकी छस्, बनाइराख दोहोऱ्याइ दोहोऱ्याइकन।
आमा के भयो, किन कराएको?
तेरो स्वास्नीले चिनी हाल धेरै भएको चिया खुवाएर मलाई मार्ने भयो, मलाई सुगर छ भने तेरो स्वास्नी लोग्नेलाई थाहा होइन?
भाँडा राम्रोसँग सफा गरेर पकाएर लिएर फेरि।
पर्दैन खान्न, म आफै पकाएर खान्छु।
म बढी चिनी खान्छु नि त आमा, त्यही भाँडामा पकाउँदा अलिअलि गुलियो भयो होला के।
चिनी धेरै खाएर मरे मै मर्छु, तिमीहरूलाई मेरो माया छ र?
बुहारी छ त आमा, तपाईँ किन सन्किनुहुन्छ? बुहारीले पकाइहाल्छ त, अब चिनी हाल्दैन भएन तपाईँलाई। सुगर हुँदैमा चिनी बढी भएको चाहिँ खाँदा मर्छ त आमा, कहिलेकाहीँ त बुहारीको पनि गल्ती भइहाल्छ नि।
कहिले तेरो स्वास्नीले तरकारीमा पिरो बढिहाल्छ, कहिले नुन बढिहाल्छ, कहिले चियामा चिनी बढिहाल्छ। म सक्दिनँ बाबु, म छुट्टै पकाएर खान्छु बरु, मलाई छुट्टै राख्दे, म यस्तासँग बस्न सक्दिनँ म।
हे भगवान, गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भने यही हो के।
हेर न भाइ हो, यो तीज लागेपछि छ नि गाउँले केटीहरू च्वाक च्वाक देखिरहेछ भने है।
उता हेर्न तिनीहरूलाई कस्तो तीज लागेको, चक चक भएर हिँडिरहेछ।
होइन केटा हो, यता कतै पार्टी प्यालेसमा भोज छ अरे, त्यहीँ जान लाग्यो होला नि त।
के हो मैया हो, नाच्न गाउन पार्टी प्यालेस जानुपर्छ, हामीसँग इन्जोय गर्दा हुँदैन, तीज न हो, हामीसँग नि इन्जोय गरौँ न।
ठिकै छ, नाचौँला। त्यसो भए हामीले भने एउटा कुरा मान्छौ?
ओके।
तिमी भनेर मात्र हेर न मैया, म तिमीसँग सिङ्गल डान्स गर्न तयार छु।
त्यसो भए घरमा जानु, आमा भाउजू कसको साडी चुरा छ लगाएर आउनु, अनि हामी डान्स गरौँला।
हेर त हेर, यिनीहरूले हामीलाई केमा डाँस्ने यार।
ओए नानी, तिमीहरूले हामीलाई हिजोडा सम्झ्यौ क्या?
भनी चाहिँ नहालौँ, त्यस्तो त्यस्तो चाहिँ भन्न खोजेको हो। खोप हामीसँग नाच्न आएका हुन्छौँ नानी।
हेर त यो घाँसी केटीहरूले नै हेप्न थाल्यो यार हामीलाई।
त्यही त यार, यो तीज भन्ने चिज कस्तो हो, अचम्म छ यार।
कस्तो यार।
आमा, दिदी।
को होला? ओहो बाबु आउनुभएछ, नमस्ते बाबु। ल बाबु बस्नु बस्नु बस्नु, ल बाबु बस्नु।
सन्चै हुनुहुन्छ नि?
ठिक छ बाबु। अनि घरतिर के छ हालखबर?
सबै ठिकै छ।
आराम हो नि सबै?
हजुर। अनि खै त दिदी भेनाजु देखिनँ।
के कुरा गर्नु बाबु, तिम्रो दिदीको गएकी छ बुढासँग बजारतिर घुम्नलाई।
किन र आमा, के भएर बजार जानुभएको?
के हुनुपर्छ र बाबु, लोग्ने सनी लखर लखर दिनभरि डुल्छन्, यो घरमा दुःख गर्ने म छँदैछु, म बुढीलाई देखेकी छ तिम्रो दिदीले। ढङ्ग गरेर खाने खालकी केटी चाहिँ परिन मेरो छोरालाई।
आमा, म तीजलाई दिदी लिन आएको।
हजुर लिन आउनुभयो त्यसको लागि धन्यवाद बाबु, तर यो पालि तीजमा मैले बुहारी पठाउँदिनँ, किनभने मैले छोरी बुहारी भेदभाव गरेको छुइनँ। खाना लाउन पाएकै छ, लोग्नेसँग दिनभरि लखर लखर हिँड्न पाएकै छ, घरमा काम लगाएको छैन, मैले जे गर्नुपर्छ मै बुढीले गरेको छु। अब जे सोच्नुहुन्छ सोच्नुहोस्।
र पनि चेलीबेटीको तीज हो भन्छन् आमा, हाम्रो भएको एउटा दिदी पनि नहोला हाम्रो आँगन शून्य हुन्न र।
हेर्नुहोस् बाबु, मेरा नि चाचा रुडी छोरी आउँदैछन्, अब घर धन्दा कसले गर्ने, पकाएर कसले खुवाउने, अब यसपालि त ज्वाइँ साहबहरू नि आउँछ भन्नुभएको छ, अब घरमा कसले सघाइ पकाइ गर्ने, अब मै बुढीलाई देखा त होला। लाने भए तपाईँको दिदी आजै लानुहोस्, तर त्यो आइमाईको पाइलो फेरि फर्केर मेरो घरमा नआओस्।
हस् त आमा, हजुरकै बुहारी हो अरे, पठाउनु नपठाउने हजुरको निर्णय, म लागेँ।
हस् त बाबु।
कता गएर आउनु भएको? ए तीजलाई लिन जानु भएको? अनि किन नलिकन आउनु भएको त? ए अनि दिदी कहिले आउने रे त?
ए सासूले जानै दिएन।
सँगै लिएर आउनु पर्थ्यो नि त।
कहाँ सासूले नपठाउने रे, भिनाजु नि भेट भएन, म त फर्केर आएँ। अनि साँच्चै तिमी कहाँ जानु लाग्यो?
म बजारसम्म हिँडेको, अस्ति तिमीले किनिदिएको साडीको चुरा सेट मिलाउनलाई जान लागेको।
ए हो र, आऊ बस, म लगिदिइहाल्छु नि।
तिमीले बुहारीलाई माइत नपठाउने निर्णय गरेको ठिक गरेछौ। अब म पनि मेरो बुहारीलाई माइत पठाउँदिनँ। के गर्नु त, जहिले पनि तीजमा मेरा छोरीहरू आएर जुठो भाँडा माझ्नुपर्छ, गाई बस्तुलाई घाँस काट्न पर्छ, यसपालि त त्यसलाई दलाउँछु, पठाउँदिनँ मैले माइत।
यो बुहारीको जात नि तलाउनै पर्ने हो कि, नत्र भने टाउकोमा टेक्छन्।
जति तलाउन खोजे नि के गर्नु, पहिला मुठीमा लिएर टाउकोमा टेकिहाल्छन्।
त्यही त, भने भने जस्तो सुन, भने भने जस्तो लुगा चाहिने रे बुहारीहरूलाई के। दाइजो ल्याउने बेलामा चाहिँ सुक्को ल्याउने होइन, तीजमा चाहिँ हाम्रो घरबारै उठ्ने गरी माग गर्छन् बा।
त्यही त भने, त्यही त, अहिलेको बुहारीलाई छोइसक्नु छैन।
त्यही त।
हेर्नुहोस् बाबु, जुन दिनबाट तपाईँकी बहिनी यस घरमा दुलैकी रूपले भित्र पसिन् नि, त्यो दिनबाट हाम्रो व्यवहारमा हामीले छोरीको रूपमा हेरेका छौँ। मैले अहिलेसम्म यो छोरी र बुहारीमा कुनै भेदभाव गरेका छैन। त्यही भएर यसपालि छोरो पनि आएको छ, परिवार सबै जम्मा भएका छौँ बाबु। यसपालि बुहारीलाई नपठाउँ कि तीज त
होइन, मैले कहाँ त्यस्तो भनेको छु बुबा, त्यस्तो होइन। होइन, तीज भनेको चेलीबेटीको चाड हो, त्यही भएर यसपालि जान दिनु न।
कुरो त तपाईँले भने पनि ठिकै हो।
त्यसो होइन बुबा, तीजमा माइत जानु चेलीको अधिकार हो, त्यसैले एकपालिलाई छोडिदिनु।
दाइ तीजपछि हामी बुढाबुढी नि मम्मीलाई भेट्न आउँछौँ भनिदिनु है।
आउनुहुन्छ जैसा।
बरु तीजभन्दा अगाडि नै तपाईँ र बहिनी एकचोटि आउनु न। दिदी भेनाजुहरू पनि यसपालि तीजमा बस्ने गरी आउन खोज्नु भएको छ, तपाईँ पनि हिँड्नुहोस् यसपालि।
के कुरा गरे तपाईँले? तीज जस्तो चाडमा पनि बुहारीको पुच्छर लगाएर छोरो पठाउँछु म। हुन त आजभोलिका ठेउकाहरूलाई यस्तो कुराको के मतलब? मोटरसाइकललाई श्रीमतीलाई राखेर दौडाउनु पाए पुगिहाल्यो, ससुरालीमै बास बस्छन् तीजको बेला।
त्यस्तो सोच्नुहुन्न हजुर, दुई घर एक भइसकेपछि त्यस्तो सोच्नुहुन्न नि त हामीले।
यही कुरो हाम्रो सम्धिनीज्यूको मनमा पनि परोस् भन्ने चाहन्छु म। सम्धिनीज्यूलाई नमस्कार सुनाइदिनु, चाड राम्रोसँग मनाउनु।
हामी नन्द भाउजू पर शिव मन्दिरमा गएर नाचौँ भनेको।
ल बाबु, तपाईँले कुरा सुनिहाल्नुभयो। अब पोहोरको तीजमा पनि त 5 दिन अगाडि पठाएकै हो क्यारे, यसपालि चाहिँ नपठाउ होला, मन नदुखाउनुहोस्।
हस् हुन्छ, अहिलेलाई म लाग्छु है त।
ल ल
दाइ आज यतै बस्दा हुँदैन र?
नाइ बहिनी, मम्मीलाई जसरी आउँछु भनेको छु, आज म जान्छु है, राम्रोसँग।
ल,
बुढा, यसपालिको तीजमा मलाई जसरी पनि 30,000 चाहियो।
किन नि सक्दिनँ म। जहिले पनि दरखानी भन्दै हप्तै पछि 2000 लगिरहेछ, कहाँबाट लिएर आउने मैले? चोर्न जाने कि बैंक फोर्न जाने?
स्वास्नी बिगारेपछि जब एउटा गतिलो तीज पनि मनाउन नसक्ने श्रीमान के काम? मान्छेको श्रीमतीले 5 चोटि दर खान्छन् र 20,000को साडी लाएर नाच्छन्। मैले त जाबो के नै मागेको छु र?
तल पाउँछ 15,000, तिमीले माग्छौ मलाई 30,000। तिमीलाई यत्रो 30,000 रुपियाँ मैले कहाँबाट ल्याएर दिने? यो तिरले पनि गर्नु गर्यो।
चोरेर हुन्छ कि ढाँटेर हुन्छ, जसरी पनि चाहिन्छ। यसपालि मलाई रानी हार हाल्नु छ।
ए तिनीहरूको सन्तानको त्यत्रो आँट, वर्ष दिनको तीजमा पनि मेरो छोरी नपठाउने?
त्यही त आमा, यो हाम्रो नन्दलाई यसरी हेप्न पाइन्छ? गइसकेपछि त सँगै लिएर आउनुपर्छ नि। कि म लिन जाउँ आमा?
पर्दैन, भोलि म आफै जान्छु। ल छोरा ज्वाइँ साहबलाई फोन लगा। हेलो नानी,
हेलो हजुर मम्मी भन्नुहोस् त।
सन्चै छस् बा? अनि ज्वाइँ साहब खै त?
ज्वाइँ यतै हुनुहुन्छ, भन्नु न किन के भयो र?
के हो नानी, यसपालि तीजमा तेरो घरबाट तँलाई नपठाउनु भयो अरे हो? तेरो ससुरालाई खुरुक्क त्यहाँ फोन they त।
अहिले बुवा घरमा हुनुहुन्न, एकछिनपछि गर्नु न, म पनि बिजी छु, राखिदिएँ।
हेलो हेलो, के गर्नु, आफ्नै छोरी त्यस्तै छ, वर्ष दिनको तीजमा त माइत जान्छु भन्नुपर्छ नि, भन्न सक्दिनँ के के। जा तिमीहरू आफ्नो काममा।
हजुरआमाको पालामा त दर खाएर व्रत बसेपछि तीज आएको र गएको पत्तै पाइँदैन थियो।
त्यही त भने, आफ्नो चाडबाड भन्छन्, विदेशी संस्कृतिको नकल गर्छन् होइन त?
त्यही त भने, अहिले समय अनुसार चल्न सकेन भने मान्छेहरूले पाखे भन्दा रहेछन्। मैले त मेरो बोयफ्रेन्डलाई ठगेको छु।
हुन त हो नि दिदी, तर पुर्खाहरूले जसरी मनाउँदै आइरहेका छन् त्यसरी नै हामीले पनि पालना गर्नु परेन त? तर अहिलेका मान्छेहरूको त तडक भडक नै बढी।
हे मोरी, मान्छेहरूले घर जग्गा धितो राखेर त तीज मान्न थालेका छन्, हामीले त के खर्च गरेका छौँ र?
त्यो पनि हो।
चम्दीज्यू नमस्कार, हजुर आराम हुनुहुन्छ?
नमस्कार।
के भयो त्यस्तो हजुर? वर्ष दिनको तीज।
जसरी अर्काको छोरी आफ्नो घरमा बुहारी बनाएर ल्याउँदा
हजुर हजुर
त्यो बुहारीलाई पनि छोरी सरह नै माया ममता दिनुपर्छ भन्ने कुराको
हो,
बल्ल हजुरलाई सम्झना आयो होला।
त्यो त हो।
मैले जसरी हजुरको छोरीलाई यसपालि तीजमा माइत नपठाउँदा यहाँलाई जसरी चित्त दुख्यो नि, तपाईँको बुहारीलाई पनि त्यसै गरी माइत नपठा उसको बाबाआमालाई कति चित्त दुख्यो होला। यो कुराको तपाईँले मनन गर्नुहोला भनेर नै मैले बुहारीलाई माइत पठाउँदिनँ भनेको।
किन र हजुर, पठाइदिनु भए भए हुन्थ्यो।
तपाईँकी छोरी तीज मान्न तपाईँको घरमा आइपुग्छिन् र तपाईँले पनि त्यो बुहारीलाई त्यति हेला गर्नु हुँदैन। उसको पनि माइती घर छ, उसका पनि बाउआमा छन्, उसलाई पनि त माइत जान रहर छ, बाउआमा पनि माइत छोरी आयो भनेर खुसी होला नि। तपाईँले त्यति विचार गर्नु पर्दैन।
कुरो बुझेँ हजुर मैले, छोरी र बुहारी बराबरी हुन्, म पनि बुहारीलाई माइत पठाउँछु हजुर।
अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँकी छोरी तीज मान्न तपाईँको घरमा आइपुग्छिन्।
ठिकै छ हजुर, म पनि बुहारीलाई अब माइत पठाउँछु, हजुरले पनि मेरो छोरी पठाइदिनु होला। अब के भनौँ हजुर, जति कुरा गरे नि यस्तै हो, छोरी बुहारी बराबरी हुन्, बल्ल कुरो बुझेँ।
हेर्नुहोस्, मैले त तपाईँको छोरी र मेरो छोरी कुनै भेदभाव गरेका छैन। तपाईँको छोरी मेरो घरमा बुहारी बनेर आए पनि मैले छोरीकै माया ममता दिएको छु र छोरीकै व्यवहार गरेको छु।
हजुर।
तपाईँले पनि यही पाठ सिक्नु होला भनेर मैले यति गरे हो।
हस् हस्, ल अन्तिममा हजुरलाई तीजको शुभकामना सपरिवारलाई है हजुर।
हस्, धन्यवाद,
हस् सम्झिदिउ, नमस्कार।
नमस्कार।
हस् हस् हस्।
आज लास्टै तनाव भयो यार। मेरो मम्मीको कारणले गर्दाखेरि मेरो बहिनीलाई बहिनीको ससुराले माइत नपठाउने भयो।
किन र कसरी?
खै मेरो मम्मीको बानी बिहार बहिनीको ससुराले थाहा पाए जस्तो छ, त्यही भएर नपठाउने भन्नुभयो, नआउने अरे बहिनी त।
यो सासु ससुरा भन्ने जाति यस्तो हुन्छ कि क्या हो? बुहारी भनेपछि देखि नसक्ने
तर बहिनीको ससुरा मेरो आमा जस्तो हुनुहुन्न, बहिनीलाई एकदम माया गर्नुहुन्छ।
समस्या पो पर्ने भयो त यार। ल यसो गरौँ, तेरो मम्मीलाई गएर म एकपल्ट सम्झाएर हेर्छु नि त।
खै तेरो कुरा आमाले खालिन् र तै पनि तेरो मन राख्न एकचोटि जाउँ न त।
ल हुन्छ, म पनि सम्झाउने प्रयास गर्छु नि त।
हजुर।
मामु, भाउजू, घरमा कोही हुनुहुन्न क्या हो? दादा,
ओहो छोरी त आइपुगिस्, भाग्यमानी भए।
मामु ढोक गरे,
त आउँदिनस् भने कत्रो चिन्ता लाग्यो त छोरी मलाई।
ओहो नानी, तपाईँ आउनुभयो?
ढोक गरे भाउजू।
भाग्यमानी।
भोलि त दिदी भिनाजु नै आउँछन्, यसपालि ती चाहिँ खुब रमाइलो हुने भयो।
नानी, ज्वाइँ साहबलाई पनि ल्याउनु भयो हुन्थ्यो नि, नदेखेको नि धेरै भयो, सहरबाट आउनु भएपछि त भेटै भएको छैन।
त्यही त, सबै ज्वाइँहरू आउनुहुन्छ, कान्छो ज्वाइँ नआउँदा खल्लो हुन्न हामीलाई।
म आइहालेँ आमा, तिजमा ज्वाइँको पनि राम्रो मानिँदैन। अनि दाइ कता जानुभयो त?
कहाँ जानु नि, काम पनि छोडिगयो, कुन चाहिँ लफङ्गोसँग लखर लखर डुल्दै होला नि। ओह आइहाल्यो नि, नाम लिए के भने जस्तो।
ओहो बहिनी आएछौ त, मलाई त आउन भन्थ्यौ त।
दाइको मन जाँचेको नि।
त्यस्तो
हजुर। अनि ससुबा र मम्मीको के गफ भयो, मलाई जानु भन्नुभयो अनि आएँ।
आउनु त पर्छ त। म पनि मेरो बुढीलाई भोलि म आफै माइत पुर्याइदिँदैछु। अघि पछि हामीले जति माया गरे पनि यो तिजमा चेलीहरूलाई माइतीको धेरै याद आउँछ अरे।
बुहारी यता सुन त,
के हो मम्मी, आज बुहारीलाई त तिमी छ त, आकाश त सफा छ त, तिमी भन्दा पानी आउला नि फेरि।
व्रत जान्ने न हो, मैले छोरी र बुहारीमा सबै थाहा पाइसकेँ, छोरी र बुहारी एउटै हुन्। जसरी मेरो छोरी हिजो घर आउँदिन भन्दा मलाई कति दुःख लागेको थियो, उसका बाबुआमालाई पनि त्यति नै दुःख लाग्छ। बुहारी तिमी आजै माइत जाऊ बा।
ठट्टा गर्नुहुन्छ आमा पनि। यसपालि नानी पनि आउनु भएको छ, भोलि दिदी भेनाजु नै आउनुहुन्छ। यसपालि म माइती जाँदिनँ आमा, यसपालि तीज यहीँ मनाउँछु।
हेर, तिम्रो सासूले आफ्नो छोरी र अर्काको छोरीको महत्त्व बुझिसक्नुभयो होइन त काकी?
हो बाबु, मलाई सम्धिज्यूले आँखा खोलिदिनु भयो। अर्काकी छोरीलाई बुहारी बनाएर घर भित्राएपछि बुहारी होइन, हामीले छोरीको दर्जा दिनुपर्ने रहेछ। मैले बुहारीलाई नोकर्नीको दर्जा दिएँ भने मेरो छोरीले पनि त अर्काको घरमा नोकर्नीकै दर्जा पाउने रहेछ नि। मैले कुरो बुझेँ बाबु, म मेरो छोरीको मायामा अन्धो भएको हुनाले यस्तो गरिरहेको छु। तर बाबु, अर्काको रगत र आफ्नो रगतलाई छुटाउनु नहुने रहेछ। मलाई माफ गर बुहारी, आजसम्म मैले तिमीलाई धेरै दुःख दिएँ, अबदेखि त्यस्तो गर्दिनँ बा, मैले धेरै कुरा बुझिसकेँ।
होइन मम्मी, त्यसो नभन्नुहोस्, बरु मैले हजुरसँग माफी माग्नुपर्छ। मैले पो केही गल्ती गरेँ कि? हजुरलाई मैले कहिले सासूको रूपमा हेरेकै छैन। मैले हजुरलाई मेरो जन्म दिने आमाभन्दा घटी हेरेको छैन। आमा नि सानैमा बित्नुभयो। माइती गर्न आमा बुवा र भाइ त हुनुहुन्छ नि, मेरो को नै हुनुहुन्छ र? मेरो सबै भन्नु नै हजुरहरू हुनुहुन्छ।
आजदेखि आमा भने पनि सासू भने नि मै हुँ। अबदेखि तिमीले केही चिन्ता मान्नु पर्दैन। ए बाबु सुन त, जा आजै गएर बुहारीलाई माइत पुर्याएर आइज। ए सुन त बुहारी, ल यो तिमीलाई बाटो खर्च नजिकै छ, यति भए पुगिहाल्छ बा।
हस् आमा।
आमा हजुरलाई एउटा कुरा भनौँ,
अँ भन बाबु। ए मैले थाहा पाएँ तँलाई बुहारी पुर्याउनु जानु नि ज्याला चाहियो होला होइन?
होइन के आमा, सस्नी पुऱ्याउन जाँदा फेरि म जोइटिङ्ग्रे हुने हो कि भनेर के।
कसले भने तँलाई जोइटिङ रे? ल जा, यसपालि तीज पनि उतै मानेर आइज, मैले बिदा दिएँ तँलाई।
तीजमा म पनि ससुराली मिल्छ र?
किन मिल्दैन? मेरा ज्वाइँ छोरी चाहिँ आएर मजाले दर खाएर रमाइलो गरेर बस्न हुने, तँ चाहिँ जानु नहुने भन्नुहुन्छ। ल बुहारी, यसलाई पनि यसपालि तीज मानेर उतै लैजाऊ। बाबु आजदेखि त जोइटिङ्ग्रे होइन है, पोइटिङ्ग्रे भइस् मैले भने।
देख्नुभयो त, यस्तो झैझगडा गर्ने घरमा त सबै कुरा मिलिसक्यो। तपाईँहरू पनि हाँसी खुसी रमाइलोसँग तीज मनाउनु होला। यो तीजको सबैजनालाई शुभकामना। हस्त नमस्ते।